वैदिक ज्योतिष अनुसार शुक्र ग्रहलाई भौतिक सुख सुविधाको कारक, सम्पन्नताको कारक, ऐश आरामको कारक, श्रीमतीको कारक, घर, बङ्गला, गाडी घोडाको कारक, प्रेम, सौन्दर्य, कला, सङ्गीत तथा लग्जरियस लाइफको कारक मानिन्छ। जन्मकुण्डलीमा शुक्रको स्थिति ठिक छ भने शुक्रसँग कारकत्व भएका सबै चिजहरूको सुख प्राप्त हुन्छ। यदि शुक्रको स्थिति ठिक छैन भने संस्कारहीन, आफन्तहीन, यौनजन्य समस्या, दुःख, पीडा, गरिबी, एक्लोपन, गृहस्थी जीवनमा भद्रगोलको अवस्था आदि सिर्जना हुन सक्छ। शुक्रको स्थितिले नै वैवाहिक तथा गृहस्थी सुख जीवनमा कति प्राप्त हुन्छ वा सफलता कति प्राप्त हुन्छ भन्ने कुरा तय गर्न सकिन्छ। जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आउनुहोस्, आज हामी यो भिडियो सामग्री अन्तर्गत शुक्रको गोचरबाट हजुरको राशिमा पर्ने प्रभावको बारेमा कुराकानी गर्दैछौँ। हामीले यो सबै फलादेश हजुरको जन्म राशिको अथवा चन्द्रमाको आधारमा बताउँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुभई यो सामग्रीलाई सबै समक्ष सेयर गरिदिनु होला। साथै हाम्रो सामग्री मन परेमा हामीलाई सब्सक्राइब तथा भिडियोलाई सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबृन्द, दैत्यगुरु शुक्रले यही फाल्गून 17 गते रविबारका दिन रात्रि 3 बजेर 59 मिनेट जाँदा अर्थात् 18 गते सोमबारको बिहान 3 बजेर 59 मिनेटबाट आफ्नो अति मित्र शनिको राशि कुम्भबाट आफ्नो प्रिय उच्चको राशि मीनमा, जुन देवगुरु बृहस्पतिको राशि पनि हुन्, मीन राशिमा राशि परिवर्तन गर्दैछन्। शुक्रको यो अवस्था आगामी चैत्र 12 गते सोमबार बिहान 6 बजेर 51 मिनेटसम्मको लागि रहनेछ। साथै यो अवधिमा शुक्रले आफ्नो परम मित्र शनिसँग युति समेत बनाउनेछन्, जसले गर्दा युति भनेको सम्बन्ध, जसले गर्दा शक्तिशाली मालव्य नामका राजयोगहरू पनि बन्नेछन्, अर्थात् अर्धकेन्द्र नामक राजयोग समेत बन्नेछन्। त्यस्तै गरी फाल्गून 30 गतेबाट सूर्यले समेत राशि परिवर्तन गर्दै तीन ग्रहको त्रिग्रही योग सूर्य, शुक्र र शनिको योग पनि बन्नेछ। शुक्रको यो गोचरको प्रभाव हजुरको राशिलाई कस्तो रूपमा प्राप्त हुन्छ त? आउनुहोस्, सबै 12वटा राशिलाई पर्ने प्रभावको बारेमा हामी भिडियोमा अगाडि कुराकानी गर्नेछौँ र यसको अशुभ प्रभाव भएमा के गर्ने, कस्तो शान्ति गर्ने वा उपाय के हुन सक्छ भन्ने बारेमा भिडियोको अन्तिममा बताउनेछौँ। भिडियो लामो हुन जान्छ, त्यसकारणले हामी यो भिडियोमा चाहिँ दुईटा एपिसोड गरेर बनाउनेछौँ। यसमा चाहिँ मेषदेखि कन्या राशि पर्यन्त बताउनेछौँ भने हामी फेरि अर्को भिडियो लिएर तुलादेखि मीन राशिसम्मको लागि फेरि पनि लिएर आउनेछौँ। साथै अन्तिममा यसको उपाय पनि बताउनेछौँ, कसरी शान्ति गर्ने, यो शान्ति गर्नको लागि अथवा यो गोचरको प्रभावलाई शुभ बनाउनको लागि के गर्ने भनेर हामी भिडियोको अन्तिममा बताउनेछौँ। त्यस कारणले गर्दा छोडेर कतै पनि नजानुहोला, सँगै रहनुहोला। सुरुवातमा कुरा गरौँ मेष राशिको बारेमा। मेष राशि हुने व्यक्तिहरूका लागि, जातकहरूका लागि दैत्यगुरु शुक्रको यो गोचर द्वादश भावमा बनेको छ, अर्थात् 12औं घरमा बनेको छ। ज्योतिषशास्त्र अनुसार यो भावलाई खर्च, हानि, विदेश यात्रा, शय्या सुख, मोक्ष आदिको भाव भनेर बुझिन्छ। फलित ज्योतिषको पराशरी मत अनुसार द्वादश भावमा शुक्रदेव उच्च भएर बस्नु आफैमा राजयोग मानिन्छ। आर्थिक दृष्टिकोणले हेर्दा यस्तो गोचरमा अचानक आम्दानीको ढोका खुल्ने मानिन्छ। नसोचेको ठाउँबाट धन प्राप्त हुने, विदेशबाट धन प्राप्त हुने, डुबेको धनहरू समेत प्राप्त हुने अवस्था बन्न सक्छ। त्यस्तै द्वादश भावको शुक्रले छैटौँ घरमा षष्ठम भावमा पूर्ण दृष्टि दिनाले हजुरका शत्रुहरू, गुप्त शत्रुहरू समेत कुनै कुरा पनि हजुरलाई शत्रुता साध्न अथवा हजुरलाई दुःख दिन नसक्ने खालका अथवा कमजोर हुनेछ भन्नाले शत्रुहन्ता पनि योग बन्नेछ। अब यस्तो सन्दर्भमा केही मुद्दा मामिलाको अवसरहरू बनेको छ, यहाँहरूलाई मुद्दा मामिला लागेको छ भने यति बेला फैसला हुँदैछ यो गोचरको समयमा भने हजुरको जित हुनेछ। यो चाहिँ त्यो खालको समय हो। वैदेशिक रोजगारमा वा विदेशमा बस्नुभएकाहरू जो जो हुनुहुन्छ यो राशिका, मेष राशिका हजुरहरूको लागि यो गोचरले अझ समृद्धितर्फ लैजाने निश्चित छ, समृद्धितर्फ लैजाने निश्चित छ। व्यापारी वर्गको लागि समेत मजाले फाइदा दिने समय रहेको छ भने विशेष गरी वैदेशिक व्यापार वा आयात निर्यात गर्नेहरूको लागि उल्लेख्य फाइदा मिल्नेछ। विद्यार्थी तथा साधकहरूको लागि पनि यो समय अत्यन्त उत्कृष्ट रहनेछ। मोक्ष मार्गको खोजी गर्नेहरूको लागि तथा गुरुको खोजीमा हुनुहुन्छ भने यो गोचरकाल हजुरको लागि सफल रहनेछ। यो गोचरकालमा आम्दानीमा उल्लेख्य वृद्धि हुनेछ, तर अनावश्यक खर्च, मोजमस्ती, घुमफिर, विलासिता आदिमा अत्याधिक खर्च हुन सक्ने भएकोले यो समयमा पैसा जोगाउन भने सकिँदैन। त्यसकारण कहिलेकाहीँ आर्थिक सङ्कट समेत आइपर्न सक्ने भएकोले खर्चमा भने मितव्ययिता अपनाउनु श्रेयस्कर हुनेछ, बुद्धिमानी हुनेछ। यो समयमा मानसिक शान्तिको लागि थोरै आध्यात्मिक क्षेत्रमा रुचि बढाउनु राम्रो हुनेछ। साथै योग, ध्यान तथा साधनामा लाग्नु अत्यन्तै राम्रो हुनेछ।
विदेशको लागि प्रयास गरिरहनु भएको छ वा सोच्नु भएको छ भने यो गोचरकाल हजुरको लागि सफल बनाउने समय रहेको छ। स्वास्थ्यको क्षेत्रमा यो समयमा केही मानसिक तनावको स्थिति बन्नेछ। माइग्रेन, डिप्रेसन आदिको शिकार हुनुहुन्छ भने झन् यो समयमा केही सावधानी अपनाउनु पर्नेछ। टाउको दुख्ने, निन्द्रा नलाग्ने, खान मन नलाग्ने, पेटको समस्या तथा मुटु रोगको समेत समस्या केही रूपमा थपिन सक्ने अथवा पहिलादेखि नै यी रोगहरूद्वारा ग्रसित हुनुहुन्छ भने चाहिँ केही सावधानी पनि अपनाउनु पर्नेछ। शुक्रको यो गोचरले हजुरलाई शुभ वा अशुभ जस्तो फल दिने, जस्तो प्रभाव दिने भनिए तापनि यदि जन्मकुण्डलीमा शुक्रको अवस्था निर्बल, पाप ग्रहसँग युति भएको, अशुभ ग्रहको दृष्टिमा रहेको, नीच राशिमा भएको अथवा नीच अवस्थामा भएको वा शत्रुको घरमा बसेको त्यस्तो अवस्थाहरू छन् भने, अशुभ अवस्थाहरू छन् भने यसले अशान्ति, दाम्पत्य जीवनमा समस्या, विलासिताको उत्कट, यौन विकारहरू, अनावश्यक खर्च गराउने, वाद विवादमा फसाउने, त्यस्तै त्यस्तै अन्य नकारात्मक असरहरू दिन सक्छ। त्यस कारणले गर्दा त्यो चाहिँ जन्मकुण्डलीमा कस्तो पोजिसनमा बसेको छ त्यसलाई पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ र यस्तो छ भने यस्तो प्रभावलाई शान्त पार्न र शुक्र ग्रहलाई बलियो बनाउनको लागि हजुरहरूले केही उपायहरू गर्नु राम्रो मानिन्छ। शान्तिको लागि के के उपायहरू गर्न सकिन्छ भन्ने बारेमा हामी यो भिडियोको अन्तिममा यहाँहरूलाई बताउनेछौँ, जानकारी दिनेछौँ। कृपया सँगै रहनुहोला। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने जातकका लागि दैत्यगुरु शुक्रको यो गोचर एकादश भाव अर्थात् लाभ भावमा बनेको छ। ज्योतिषशास्त्र अनुसार यो भावलाई सिद्धि भाव, मित्र भाव, वृद्धि भाव, आय भाव, इच्छापूर्ति भाव अथवा सन्तान सुखको भाव, मित्रहरूको सहयोगको भाव अथवा लाभ भाव आदि विभिन्न नामले पनि चिनिन्छ। यो भावको मुख्य कारक ग्रह देवगुरु बृहस्पति हुन्। शुक्रको यो गोचरले एकादश भावमा आफ्नो परम मित्र ग्रह शनिदेवसँग युति समेत बनाएका छन्, जसले गर्दा धनलक्ष्मी योग अथवा धन योग समेत बन्न पुगेको छ। यसले गर्दा हजुरलाई धन कमाउन कसैले छेक्न सक्दैन। यो गोचरले हजुरलाई मनमा लागेको धेरै समयदेखि प्रयत्न गर्नुभएको अथवा मनमा लागेको जुन काम गर्न सकिरहेको थिएन, इच्छा जुन थियो हो त्यो इच्छा पुरा गर्ने समयको रूपमा चिनाउनेछ अथवा मनमा लागेको काम गर्न सक्ने बनाउनेछ। यो समयमा गाडी घोडा जग्गा जमिन तथा धेरै चल अचल सम्पत्तिहरूको मालिक बनाउने खालको यो योग हो। जति नै व्याख्या गरे पनि यो योगलाई राम्रो राम्रो कुराहरू भनेर कहिल्यै सकिँदैन, त्यति राम्रो योग यो बनेको छ। हजुर वृष राशिको व्यक्ति हुनुहुन्छ भने यो समयले मालामाल बनाउनेछ भन्न सकिन्छ। यो समयमा प्रेम सम्बन्धमा सुधार तथा गाढा हुनेछ। कसैसँग अन्जानमै प्रेम बस्न सक्छ, यो चाहिँ विचार गर्नुहोला। प्रेमीहरूको लागि यो समय प्रेम सफल हुने समयको रूपमा देखिनेछ भने भर्खरै चाहिँ रिलेसनमा बस्न सोच्नु भएको अथवा भर्खरै प्रेममा पर्नु भएको छ भने त्यस्तोको लागि चाहिँ असल जीवनसाथी भेटिन्छ भन्ने खालको योग यो रहेको छ। मित्रहरूसँग सम्बन्ध एकदमै राम्रो बन्नेछ। हरेक कुरामा साथीहरूको सहायता पाइनेछ यो समयमा। साझेदारी व्यवसायमा पनि यो समय एकदमै राम्रो प्रगति हुने देखिएको छ। तर आफ्नो अनावश्यक रिसलाई भने यो समयमा पैताला मुनि राखेर अघि बढ्नुपर्नेछ, यानि कि रिसलाई कन्ट्रोल गर्नुपर्नेछ। पार्टनर तथा जीवनसाथीको भाग्योदय हुने समय भएकोले हजुरको पार्टनर वा जीवनसाथीका हरेक कामहरू बन्ने निश्चित प्राय देखिएका छन्। हजुरको कारणले पनि जीवनसाथीको कामहरू बन्न सक्छन्। यो समयमा सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। यदि राजनीतिमा वा समाजसेवामा हुनुहुन्छ भने जनताले हजुरलाई साथ दिनेवाला छन्, तर बोलीमा भने लगाम लगाउनु पर्नेछ, नत्र हजुरको कटु बोली कुनै शब्द चिप्लियो भने, बाणी चिप्लियो भने त्यो वचनले गर्दा विपरीत स्थिति समेत बन्न सक्छ। स्वास्थ्यमा पनि खास नराम्रो नभए तापनि केही ध्यान दिनुपर्ने देखिन्छ। समयमा सुत्ने, समयमा खाने, राम्रो खाना खाने, यो चाहिँ अलिकति नियमित आहार विहार र योगालाई चाहिँ विशेष प्राथमिकतामा राख्नुहोला। समग्रमा एकै वाक्यमा भन्नुपर्दा हजुर वृष राशिको लागि शुक्रको यो गोचर एकदमै राम्रो मान्न सकिन्छ। शुक्र ग्रहको यो गोचरले हजुरलाई शुभ वा अशुभ जे जे फल भनिए तापनि यदि हजुरको जन्मकुण्डलीमा शुक्रको अवस्था कस्तो छ त्यो अनुसारले फलमा चाहिँ उचो निचो, बढी घटी अथवा राम्रो नराम्रो हुन जान्छ। यदि जन्मकुण्डलीमा शुक्रको अवस्था निर्बल छ, पाप ग्रहहरूसँग युति बनाएको छ, अशुभ ग्रहको दृष्टिमा परेको छ, नीच राशिमा बसेको छ, शत्रुका घरमा बसेको छ, यस्तै यस्तै अनावश्यक योगहरू बनाएको छ भने यसले गर्दा अशान्ति, दाम्पत्य जीवनमा समस्या, कलह, अनि त्यस्तै अनावश्यक खर्च, वाद विवाद, झन्झटहरूमा फसाउने, यौन विकारहरू, विलासिताको उत्कट बनाइदिन सक्छ, यस्तै यस्तै अन्य नकारात्मक असरहरू दिन सक्छ। त्यस कारणले गर्दा यस्तो प्रभावलाई शान्त गर्न, न्यूनीकरण गर्न, शुक्र ग्रहलाई पोजिटिभ बनाउनको लागि हजुरले केही उपायहरू गर्नु राम्रो मानिन्छ। शान्तिको लागि के के उपाय गर्न सकिन्छ त भन्ने बारेमा हामीले यो भिडियोको अन्तिममा बताउनेछौँ, कृपया सँगै रहनुहोला। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने जातकका लागि दैत्यगुरु शुक्रको यो गोचर दशम भाव अर्थात् कर्म भावमा बनेको छ। यो अवस्थामा यहाँ हजुरको लागि मालव्य नामक राजयोगको समेत निर्माण भएको छ। ज्योतिषमा पञ्चमहापुरुष योगहरूमध्येको यो एक शक्तिशाली, सबल, एकदमै शुभ मालव्य नामको राजयोग हो। यसको प्रभावले हजुरको मान सम्मान तथा प्रतिष्ठामा मजाले वृद्धि हुनेछ। समाजमा आफ्नो छवि उच्च हुनेछ। रोजगारीमा पदोन्नतिको योग बनेको छ। कर्मक्षेत्रलाई अत्यन्तै बलियो बनाएको छ। सरकारी जागिर तथा सरकारको कुनै कूटनीतिक क्षेत्रमा हुनुहुन्छ भने यहाँले मजाले नाम समेत कमाउन सक्नुहुनेछ। यसको पूर्ण दृष्टि मातृस्थानमा समेत पर्ने हुनाले आमाको स्वास्थ्यमा सुधार आउनेछ। तर यो गोचरकालमा स्त्री जाति अथवा महिला, आफूभन्दा माथिका वरिष्ठ व्यक्तिहरू, सहयात्री साथीहरू, रोजगारदाता साहुहरू आदिसँग भने सम्बन्धमा विशेष ख्याल राखेर सामञ्जस्यता कायम राख्दै अघि बढ्नुहोला। यो गोचरले प्रेम जीवनमा केही सङ्कट ल्याउन सक्छ भने वैवाहिक तथा गृहस्थी जीवनमा केही जिद्दीपन अथवा कुनै कुरामा मनमुटावको स्थिति समेत बन्न सक्छ। त्यसको लागि यहाँले आफ्नो रिसलाई शान्त गर्नुपर्छ, रिसलाई कन्ट्रोलमा राख्नुपर्छ र त्यस्तो वातावरणहरू बन्न दिनु हुँदैन। यो समयमा विशेष गरी माता, श्रीमती तथा समस्त महिलाहरूको उच्च सम्मान गर्दै अघि बढ्नु राम्रो हुनेछ। यो समयमा आर्थिक अवस्थालाई ब्यालेन्समा राख्नको लागि विलासिताका चिजहरूमा अथवा सुख सुविधाको लागि खर्च नगर्नु राम्रो हुनेछ। विद्यार्थी वर्गको लागि यो समयमा बढी मेहनतको खाँचो देखिन्छ र घरमा बस्न मन नलाग्ने, बढी रिस उठ्ने तथा मनमा धेरै अनावश्यक कुराहरू खेल्ने, तनाव बढ्ने खालको समय रहेकोले पढाइमा विशेष ध्यान दिनुपर्छ, न त ध्यान जाँदैन, कम ध्यान जान्छ यो गोचरमा। स्वास्थ्यको सम्बन्धमा यो गोचरकाल त्यति राम्रो देखिएको छैन। यस दौरान हजुरको टाउको दुख्ने, अचानक प्रेसर बढ्ने, ढाड कम्मरमा केही समस्या, नसा सम्बन्धी केही समस्याहरू, त्यस्तै गरेर महिलाहरूको लागि केही विशेष प्रजनन सम्बन्धी समस्याहरू, महिला रोगले दुःख दिने आदिको साथै दुर्घटनाको समेत सम्भावना देखिएकोले सावधानी समेत अपनाउनु राम्रो हुनेछ। यो गोचरकालमा खानपानमा ध्यान दिने, नियमित रूपमा योग, ध्यान, प्राणायाम, साधना तथा दुखी गरिब असहायहरूको सेवा गर्दै आध्यात्मिक चिन्तनलाई बढाउनु भएमा राम्रो हुनेछ। विद्यार्थी वर्गको लागि यो समय त्यति राम्रो नभए तापनि मेहनत गरे अनुसारको फल भने पाइन्छ, किनकि शनिको अवस्था पनि सँगै बनेको कारणले यहाँले मेहनत गर्नुभयो भने अवश्य पनि फल प्राप्त गर्नुहुनेछ। मुद्दा मामला आदिमा पर्नुभएको छ भने यो समयमा हजुरको जित हुन सक्छ। शत्रुहरूसँग सामना गर्नु परे तापनि जित भने सुनिश्चित रहेको यसलाई बताउन मिल्छ। राजनीतिमा लाग्नुभएकाहरूको लागि अग्नि परीक्षाको सामना गर्नु परे तापनि आशा लाग्दो समय समेत रहेको छ। साझेदारी व्यवसायमा मनग्गे लाभ हुनेछ। गृहस्थी जीवनमा भने केही मनमुटाव तथा कलहको वातावरण समेत बन्न सक्ने भएकोले कम बोल्नु, रिसलाई कन्ट्रोल गर्नु तथा परिवारलाई बुझ्नुमा नै बुद्धिमानी रहनेछ। शुक्र ग्रहको यो गोचरले हजुरलाई शुभ वा अशुभ जस्तो फल दिने भनिए तापनि यदि जन्मकुण्डलीमा शुक्रको अवस्था निर्बल, पाप ग्रहसँग युति, अशुभ ग्रहको दृष्टिमा, नीच राशिमा वा शत्रुका घरमा बसेका छन् भने यस्तो अवस्थाको शुक्रले चाहिँ अशान्ति, दाम्पत्य जीवनमा चाहिँ समस्याहरू, कलहको वातावरणहरू बनाउँछ। साथै अन्य अनावश्यक वाद विवाद, झन्झटमा फसाउने, अनावश्यक खर्चहरू गर्ने लगायतका नकारात्मक असरहरू दिने भएकोले यस्तो प्रभावलाई शान्त पार्न, कम गर्नको लागि, शुक्र ग्रहलाई बलियो बनाउनको लागि हजुरले केही उपायहरू गर्नु राम्रो मानिन्छ। शान्तिका लागि के के उपायहरू गर्न सकिन्छ भन्ने बारेमा हामीले यो भिडियोको अन्तिममा बताउनेछौँ, कृपया सँगै रहनुहोला। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने जातकका लागि दैत्यगुरु शुक्रको यो गोचर नवम भाव अर्थात् भाग्य भावमा उच्चको स्थितिमा बनेको छ। यो गोचर विशेष गरी कन्या राशिको लागि सबै राशिहरूमा भन्दा राम्रो अवस्था लिएर आएको छ। कन्या राशिको लागि, सरी, कर्कट राशिको लागि जताततै सफलताले पछ्याउनेवाला छ। हजुर कर्कट राशि हुनुहुन्छ भने भाग्यस्थानमा शुक्र शनिको अति बलशाली योग समेत निर्माण भएको छ। यस्तो अवस्थामा हजुरको बन्द भएको भाग्य खुल्नेछ भने कामकाज, उन्नति, प्रगतिमा रफ्तार बढ्नेछ। कला, सङ्गीत, साधना, मोडलिङ, सिनेमा, साहित्य आदि क्षेत्रमा हुनुहुनेहरूको हरेक कुराहरू अहिलेको भाषामा भन्नुपर्दा भाइरल हुने अर्थात् सफल हुनेछ। प्रेमको क्षेत्रमा प्रेमी प्रेमिका बीचको मनमुटाव समेत मायामा परिणत भई प्रेम सफल हुनेछ। धार्मिक यात्रा, सांस्कृतिक कार्यक्रम तथा धार्मिक कृत्यहरूमा सहभागी हुने अवसर प्राप्त हुनेछ। विदेश यात्राको अवसर समेत मिल्न सक्ने देखिएको छ भने उच्च अध्ययन तथा विद्यार्थी वर्गको लागि यो समय राम्रो सफलता दिने खालको रहेको छ। शिष्य तथा साधकहरूको लागि गुरु कृपा अथवा ज्ञान पाउने, तत्त्व दर्शन हुने, वैराग्य जागने हुने, धर्म जागनीमा सफल हुने तथा समाज र राष्ट्रमा उच्च सम्मान पाइने यश कीर्ति फैलिने समय रहेको छ। व्यापार, व्यवसाय, विद्यार्थी, उद्योगपति, कलाकार, राजनीतिज्ञ, साहित्यकार, निर्देशक, गुरु, ज्योतिष, सन्त, महन्त तथा सामान्य नागरिक समेतलाई यदि हजुर कर्कट राशिको हुनुहुन्छ भने यो गोचरले बन्द भएको भाग्यको ढोका मजाले खुल्ने निश्चित देखिएको छ। यो समयमा पराक्रम तथा मान सम्मान प्रतिष्ठामा उल्लेख्य वृद्धि हुने देखिन्छ। यो समयमा कसैप्रति पनि द्वेष भाव नराख्नुहोला र सबैप्रति सकारात्मक व्यवहार गर्नुहोला अथवा कर्म राम्रो गर्नुहोला। यति भएमा यो गोचरको प्रत्यक्ष लाभ मजाले लिन सक्नुहुनेछ। शुक्र ग्रहको यो गोचरले हजुरलाई शुभ वा अशुभ जस्तो फल जस्तो प्रभाव भनिए तापनि यदि हजुरको जन्मकुण्डलीमा शुक्रको अवस्था निर्बल, अस्त, पाप ग्रहसँग युति सम्बन्ध, अशुभ ग्रहको दृष्टिमा, नीच राशिमा वा शत्रुका घरमा यी विभिन्न अवस्थाहरूमा छन् भने यसले अशान्ति, दाम्पत्य जीवनमा कलह, समस्या अनि त्यस्तै अनावश्यक खर्च, वाद विवाद, झन्झटहरू लगायतका नकारात्मक असरहरू दिन सक्ने भएकोले यस्तो प्रभावलाई शान्त पार्न, शुक्र ग्रहलाई बलियो बनाउनको लागि हजुरले केही उपायहरू गर्नु राम्रो मानिन्छ। उपायको लागि मैले अन्तिममा बताउने छु, अघिदेखि भन्दैछु, त्यो उपाय सुन्नको लागि सँगै रहनुहोला। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने जातकका लागि शुक्रको यो गोचर अष्टम भावमा अथवा आयु स्थानमा बनेको छ, आयु भावमा बनेको छ। यो भाव अचानक हुने बदलिँदो परिवेशको पनि हो। यो भाव गृहस्थीको पनि हो। ज्योतिषका धेरै ग्रन्थहरूमा यो भावमा शुक्रको गोचर हुनु कुनै विशेष साधनामा निपुणताको योग, कुनै अनुसन्धानमा रिसर्चमा सफलता प्राप्त हुने योग तथा जिन्दगीमा अचानक मार्ग परिवर्तन गरेर सफलताको सिँढी चढ्ने योग आदिको रूपमा चिनिन्छ। अष्टम भावको उच्च शुक्रको प्रभाव हजुरको द्वितीय भावमा बन्नाले पनि बाणीमा समेत निखारता ल्याउनेछ भने बोल्ने पेसाहरू छ भने यहाँको जति पनि बोल्ने पेसा अन्तर्गत हुनुहुन्छ भने यहाँहरूको लागि अझ सफल मानिन्छ। साथै अष्टम भावमा कारक भएर सँगै साथ दिने शनिदेवको कारणले समेत उल्लेख्य रूपमा शुक्रको चमकता बढाउने देखिएको छ र त्यही अनुरूप हजुर सिंह राशिका जातकहरूका लागि सफलता दिने देखिएको छ। यसले केही विपत्ति समेत ल्याउन सक्छ। यहाँले सावधानी अपनाउनुपर्छ। धनहानि हुने योग समेत बनेको छ। यदि सेयर मार्केटमा हुनुहुन्छ भने यो गोचरकालमा नयाँ लगानीहरू नगर्नु बेस हुनेछ। कसैलाई धन दिनुभएमा फिर्ता नहुन पनि सक्छ। यो बेलामा लगानीको लागि विशेष ध्यान दिनुहोला। तर आकस्मिक धन लाभको भन्ने अवसर बनेको छ। आफूले माया मारेको धन चाहिँ आउन सक्छ। यो अवस्थामा शारीरिक आकर्षण यो समयमा अत्यन्तै बढ्नेछ। गोप्य सम्बन्धहरू स्थापित हुन सक्ने भएकोले कृपया सजग र सावधान रहनुहोला। विशेष गरेर पुरुषहरूले महिला मित्रहरूसँग व्यवहार गर्दा ख्याल राख्नु पर्ने हुन्छ। यो गोचरले यदि हजुर कुनै अनुसन्धान वा रिसर्चसँग जोडिनु भएको वा त्यस्तो क्षेत्रमा सम्बन्धित हुनुहुन्छ भने यो गोचर अत्यन्तै सफल बनाउने खालको पनि रहेको छ। व्यापारिक क्षेत्रमा खास उल्लेख्य प्रगति नभए तापनि गरिरहेको कार्यमा भने यथावत रहनु राम्रो हुनेछ। तर नयाँ लगानी वा स्थानान्तरण यस्तो कुराहरू, ठाउँ सर्ने कुराहरू भने घातक हुन सक्छ। सेयर मार्केटमा हुनेहरूको लागि यो समय ठिक नभएकोले सोचेर मात्र लगानी गर्नुहोला। लङ टर्म लगानी नगर्नुहोला। केही सर्ट टर्मको लागि गर्न सक्नुभए पनि लङ टर्म लगानी भने यो समयमा नगर्नुहोला, अन्यथा लगानी नै डुब्ने खतरा समेत बनेको छ। रोग भावको कुरा गर्नुपर्दा अष्टम स्थानको शुक्रले विभिन्न किसिमका रोगहरूको उदय हुन सक्ने वा पुरानो रोगहरूले दुःख दिने खालको समय पनि बन्न सक्छ। कृपया आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। यो गोचरकालमा कुनै मुद्दा मामिलामा अल्झिनु भएको छ भने राम्रो समय छैन, त्यसकारण विवादबाट बच्नु नै बुद्धिमानी हुनेछ। यो समयमा मामघर तथा ससुराली अथवा माइती पक्षबाट पनि उल्लेख्य सहयोग र सान्त्वना मिल्ने देखिएको छ। स्वास्थ्यको मामिलामा अन्य समस्याहरू देखिनेछन्। विशेष गरी गुप्त रोग, छालाको रोग, महिला रोग, एलर्जी लगायतको सम्भावना देखिएको छ महिलाहरूको लागि। पुरुषहरूको लागि पनि छाला सम्बन्धी समस्याहरू लगायतका समस्याहरू, गुप्त रोगका समस्याहरू देखिन सक्छ। विद्यार्थीको लागि यो गोचरलाई राम्रो मानिन्छ। अझ भन्नुपर्दा अनुसन्धान, रिसर्च, थेसिस, PhD लगायतको विद्यार्थीहरूको लागि भने सोचेभन्दा पनि अझ बढी सफलता प्राप्त हुने खालको समय यसलाई बताउन सकिन्छ। यो गोचरकालमा कर्म राम्रो गर्नुहोला, कसैलाई ढाँट्ने छल्ने आदि नगर्नुहोला। समग्रमा भन्नुपर्दा यो गोचर हजुर सिंह राशिको लागि सामान्य बुझ्न सकिन्छ, एभरेजमा छ, यस्तो खासै नराम्रो वा राम्रो भन्ने खालको अवस्थामा छैन। शुक्र ग्रहको यो गोचरले हजुरलाई शुभ वा अशुभ जस्तो फल दिने भनिए तापनि यदि जन्मकुण्डलीमा शुक्रको अवस्था निर्बल, पाप ग्रहसँग युति, अशुभ ग्रहको दृष्टिमा, नीच राशिमा वा शत्रुको घरमा आदि अशुभ अवस्थामा छन् भने त्यसले गर्दा अशान्ति, दाम्पत्य जीवनमा समस्या, विलासिताको उत्कट, यौन विकार, अनावश्यक खर्च, वाद विवाद, झन्झट, नकारात्मक असरहरू आदि दिन सक्ने भएकोले यस्तो प्रभावलाई शान्त पार्न र शुक्र ग्रहलाई बलियो बनाउनको लागि हजुरले केही उपायहरू गर्नु राम्रो मानिन्छ। शान्तिका लागि के के उपायहरू गर्न सकिन्छ भन्ने बारेमा हामीले यो भिडियोको अन्तिममा बताउनेछौँ, कृपया सँगै रहनुहोला। यो भिडियोको अन्तिममा रहेको छ कन्या राशि। कन्या राशिका जातकको लागि शुक्रको यो गोचर सप्तम भावमा हुन गइरहेको छ। ज्योतिषशास्त्र अनुसार सप्तम भावबाट विवाह हेरिन्छ, जीवनसाथीको बारेमा हेरिन्छ, साझेदारी बारेमा हेरिन्छ, सार्वजनिक जीवनको बारेमा हेरिन्छ, सामाजिक सम्बन्धको बारेमा हेरिन्छ, कानुनी विवाद वा झमेलाहरूको बारेमा हेरिन्छ, विवाह पछिको परदेश यात्राको बारेमा हेरिन्छ, जीवनसाथीको स्वास्थ्य तथा स्वभाव आदिको बारेमा हेरिन्छ। सप्तम भावमा यो गोचर अत्यन्तै शुभ मालव्य नामक योग बनाएर हजुरलाई मालामाल बनाउँदैछ, ध्यान दिनुहोला। यो गोचरले दाम्पत्य जीवनमा तथा प्रेम जीवनमा मधुरता ल्याउनेछ। माया प्रेममा पर्नुभएको छ भने प्रेम सफल हुने समय बन्नेछ।
विवाहको लागि योग्य हुनुभएको छ भने विवाह प्रस्ताव आउने समय रहेको छ, नआत्तिनुहोला। गृहस्थी जीवन आनन्दमय र सुखी हुनेछ। अझ भनौँ महिला जातकको लागि गृहस्थी जीवन अथवा वैवाहिक जीवनमा एकदमै राम्रो समय आएको छ। साझेदारी व्यवसाय गर्नुहुनेहरूको लागि यो गोचरले लाभ दिनेछ। पार्टनरसँग सबै कुरामा व्यवहार राम्रो हुनेछ। उद्योग धन्दा कल कारखाना आदि गर्नुभएको छ भने राम्रो गोचर रहेको छ। तर शुक्र शनिको युति समेत छ। प्रायःजसो निर्णय क्षमतामा भने केही समस्या देखिन्छ। यस्तोमा यहाँले निर्णय गर्दा चाहिँ अलिकति ध्यान दिनुपर्छ। बोलीको प्रभावले भने आकर्षण ल्याउँछ अथवा आफ्नो पक्षमा ल्याउन सजिलो हुन्छ, तैपनि कुनै पनि कुराको डिसिजन गर्दा पनि एकदमै सोच्नुपर्ने हुन्छ। कुनै पनि रोकिएका कार्यहरू छन् भने पनि यो गोचरकालमा सम्पन्न हुन्छन्, फटाफट अगाडि बढ्छन्। विद्यार्थीहरूको लागि पनि यो गोचर राम्रो छ। विशेष गरी प्राविधिक विषयको लागि अत्यन्तै राम्रो परिणाम दिन सक्नेछ भने सेवाको क्षेत्रमा हुनेहरूको लागि पनि यो गोचर अप्रत्याशित लाभ लिएर आउनेछ। बेरोजगारको लागि रोजगारका अवसरहरू प्राप्त हुनेछन्, रोजगार प्राप्त हुनेछ। मान सम्मान प्रमोसन आदि प्राप्त हुन सक्छ रोजगारमा हुनेहरूका लागि भने काम गर्दा अलि ढिला सुस्ती, अलि अल्छी लाग्ने खालको हुन सक्छ। त्यस कारणले गर्दा आफै अलि सोचेर छिटो छरितो रूपमा चाहिँ कामलाई अघि बढाउनु नै बुद्धिमानी हुनेछ। यो समयमा अल्छी लाग्छ अलिकति, त्यस कारणले गर्दा छिटो छरितो रूपमा कामलाई अगाडि बढाउने कोसिस गर्नुपर्छ। यो गोचरकालमा दाजुभाइ तथा कुटुम्ब पक्ष, त्यस्तै गरी ससुराली पक्ष आदिसँग केही विवादहरूको अवस्था समेत बन्न सक्ने भएकोले आफन्तहरूसँग विशेष रूपमा आर्थिक कारोबार नगर्नुहोला। साथै माताको स्वास्थ्यमा केही समस्या आउन सक्ने देखिएको छ, विशेष ख्याल राख्नुहोला। यो फलादेश हामीले हजुरको नाम राशिको आधारमा अथवा चन्द्रमाको आधारमा मात्र बताएका छौँ। त्यसकारण जन्मकुण्डलीको समेत कुण्डलीको अवस्था हेरेर अनि त्यो अनुसारले उपाय गर्नुपर्दा अथवा फलादेशहरू त्यो अनुसारले नै हुन्छ। जन्मकुण्डली पनि हेरेर अनि गोचर पनि हेऱ्यौँ भने त्यस्तो उपाय अथवा फलादेशमा सटिकता आउने र हरेक कुरामा सफल हुन सजिलो हुनेछ। शुक्र ग्रहको यो गोचरले हजुरलाई शुभ अशुभ जस्तो फल दिने भनिए तापनि यदि जन्मकुण्डलीमा शुक्रको अवस्था निर्बल, पाप ग्रहसँग युति, अशुभ ग्रहको दृष्टिमा, नीच राशिमा वा शत्रुका घरमा बसेका छन्, यस्तै चाहिँ यस्तो यस्तो अवस्थाहरूमा अशान्ति दिन्छ, दाम्पत्य जीवनमा अलि दुःख दिन्छ, समस्याहरू बनाइदिन्छ, विलासितामा बढाइदिन्छ, यौन विकारहरू दिन्छ, अनावश्यक खर्च गराइदिन्छ, वाद विवादमा फसाइदिन्छ, झन्झटहरू दिन्छ। त्यस्तै यी कुराहरूबाट बच्नको लागि यस्तो प्रभावलाई शान्त पार्न र शुक्र ग्रहलाई बलियो बनाउनको लागि हजुरले केही उपायहरू गर्न सक्नुहुनेछ। शान्तिको लागि उपाय के के गर्ने त? मैले अघि नैदेखि यहाँलाई अन्तिममा सुन्नुहोला भनेको थिएँ, त्यही अन्तिम आइपुग्यो, म बताउँदैछु। शुक्र ग्रहलाई शुभ बनाउनको लागि म केही उपायहरू भन्दैछु, यहाँले विशेष ध्यान दिनुहोला। यो समयमा, यो गोचरकालमा विशेष गरी शुक्र ग्रहको लागि मन्त्र जप गर्न सक्नुहुन्छ, हवन गर्न सक्नुहुन्छ, दान गर्न सक्नुहुन्छ, गौ सेवा, गाईको सेवा गर्न सक्नुहुन्छ, मातृ सेवा, माता पिताको सेवा गर्न सक्नुहुन्छ, पत्नी प्रेम, श्रीमतीसँग एकदम प्रेम भाव गर्नुहोला, त्यसले पनि शुक्र पोजिटिभ हुन्छ। शिव पार्वती वा लक्ष्मी नारायणको पूजा गर्नुभयो भने पनि शुक्र पोजिटिभ हुन्छ। शुक्रबारको दिनमा शुद्ध चित्तले व्रत उपासना गर्नुपर्ने छ, त्यसले पनि शुक्र पोजिटिभ हुन्छ। सेतो कपडा, मिश्री, घिउ, चाँदी, दही, शङ्ख, श्रृङ्गार सामग्री आदिको दान शुक्रबारको दिन पारेर गर्न सक्नुहुनेछ। राम्रो दिन पारेर शुक्रबारको दिन होस्। यस्तो दान गर्दा विशेष गरी शुक्रबारमा गर्ने अथवा पूर्व फाल्गुनी, पूर्वाषाढा र भरणी नक्षत्रमा गर्दा बढी लाभ मिल्छ, यो पनि ध्यान दिनुहोला। के के नक्षत्र भने मैले पूर्व फाल्गुनी नक्षत्र, पूर्वाषाढा नक्षत्र र भरणी नक्षत्रमा विशेष दान गर्नुभयो भने यहाँलाई एकदमै राम्रो हुन्छ, फाइदा मिल्नेछ। शुक्र ग्रहको लागि बीज मन्त्र ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः, यो मन्त्रलाई प्रतिदिन 108 का दरले वा सक्नुहुन्न भने प्रत्येक शुक्रबारको दिनमा जप गर्न सक्नुहुनेछ। गुरु मन्त्र वा गुरुको निर्देशनमा अनुष्ठान वा साधना गर्न सक्नुहुनेछ, जसले गर्दा हरेक अशुभ प्रभावलाई ब्यालेन्समा ल्याउनलाई मद्दत पुग्छ। यो समयमा सुगन्धित चिज, सेन्ट, पर्फ्युम, अत्तर, बडी स्प्रेहरू आदिको प्रयोग पनि राम्रो मानिन्छ शुक्र पोजिटिभ गराउनको लागि। शुक्र ग्रहको राशि रत्न जस्तै डायमन्ड, ओपल वा चाँदीको सादा रिङ आदि समेत प्रयोग गर्न सक्नुहुनेछ। यदि यहाँलाई यो वैवाहिक जीवनमा केही समस्याहरू छ, मनमुटावहरू अलिकति बढिरहेको अवस्था छ भने 1 तोलाको चाँदीको रिङ, एकदमै सादा रिङ यो बुढी औँलाको यो भागमा धारण गर्न सक्नुहुनेछ। यो जति पनि यहाँले राशि रत्नहरू अथवा चाहिँ उपायहरू, राशि रत्नको जेमस्टोनको उपायहरू गर्नुहुन्छ भने सबैभन्दा पहिला एकदमै सावधान हुनुहोला। यत्तिकै राशिफल सुनेको भरमा यो राशिले यो लाउने भनिएको भरमा चाहिँ सिधै ल्याएर धारण गर्नु हुँदैन। यहाँले योग्य राशि, योग्य चाहिँ पत्थरको लागि छनौट गर्नको लागि योग्य ज्योतिषीको नै सल्लाह लिनुपर्ने हुन्छ। ज्योतिषीलाई जन्मकुण्डली देखाएर अनि बल्ल रत्नको चाहिँ सल्लाह परामर्श लिएर अनि कुन चाहिँ रत्न लाउँदा हुन्छ हुँदैन, कतिपय अवस्थामा मार्केस बनेका ग्रहहरूको रत्नहरू धारण गरिएको पाइन्छ, त्यस्तो एकदमै वर्जित हुन्छ, नराम्रो हुन्छ। त्यस कारणले गर्दा योग्य ज्योतिषको परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। साथै हजुरलाई ज्योतिष सम्बन्धी कुनै पनि परामर्श चाहिएमा ज्योतिष सेवा सदनमा समेत सम्पर्क गर्न सक्नुहुनेछ। यो सामग्री अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दै म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। जय श्री कृष्ण, प्रणाम, राधे राधे।